जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। आउनुहोस् आजको यात्रा सुरु गरौँ। यशैया 37 अध्याय, यरूशलेमका छुटकाराको पूर्व सूचना। जब हिजकिया राजाले यो कुरा सुने तब तिनले आफ्नो लुगा च्याते र भाङ्रा लगाएर परमप्रभुको मन्दिरमा पसे। तिनले राजदरबारका प्रशासक एल्याकिम, र पुजारीहरूमध्येका प्रमुखहरूलाई भाङ्रा लगाएर आमोजका छोरा यशैया कहाँ पठाए।
सचिव सेबना
तिनीहरूले तिनलाई भने, हिजकिया राजा यसो भन्नुहुन्छ, आजको दिन दुःख, गाली खाने र अपमानको दिन छ। बालकहरू जन्मन लाग्दा जन्माउने तागत नभए जस्तो भएको छ। सायद परमप्रभु तपाईँका परमेश्वरले युद्धका सेनापतिको कुरा सुन्नुहुनेछ, जसलाई त्यसका मालिक अश्शूरका राजाले जीवित परमेश्वरको निन्दा गर्न पठाएका छन् र परमप्रभु तपाईँका परमेश्वरले सुन्नुभएको त्यस वचनको कारण उहाँले उनलाई हप्काउनुहुनेछ। यसकारण बाँचेकाहरूका निम्ति तपाईँले प्रार्थना गरिदिनुहोस्। जब हिजकियाका अधिकृतहरू यशैया कहाँ आए, यशैयाले तिनीहरूलाई भने, तिमीहरूले आफ्ना मालिकलाई यसो भन, परमप्रभु भन्नुहुन्छ, अश्शूरका राजाका सेवकले मलाई निन्दा गरेका तैँले सुनेको कुरादेखि त नडरा। सुन, म त्यसभित्र एउटा यस्तो आत्मा हालिदिनेछु कि कुनै हल्ला सुनेर त्यो आफ्नो देशमा फर्केर जानेछ र म त्यहाँ त्यसलाई तरवारले मार्न लाउनेछु। जब युद्धका सेनापतिले अश्शूरका राजाले आकिस छोडे भनी सुने, उनी पछि हटे र उनले राजालाई लिब्नासित युद्ध गरिरहेका भेट्टाए। अब मिश्र देशका राजा कुशी तिरहाकाह उनीसित लड्न आइरहेका छन् भन्ने कुरा सनहेरीबले सुने। जब उनले यो कुरा सुने तब उनले हिजकिया कहाँ यसो भनेर दूतहरू पठाए, यहूदाका राजा हिजकियालाई भन, जुन ईश्वर माथि तिमी भर परेका छौ तिनले यरूशलेमलाई अश्शूरका राजाको हातमा दिने छैन भनी तिमीलाई धोका नदिउन्। सारा देशलाई बिल्कुलै नाश गरेर अश्शूरका राजाले के गरेका छन् सो त तिमीले सुनेकै छौ। अनि के तिमीले चाहिँ छुटकारा पाउँछौ र? के तिम्रा पुर्खाहरूले नाश गरेका जातिहरूलाई तिमीहरूका ईश्वरहरूले छुटाउन सके? अर्थात् गोजान, हारान, रेसेप र तेल असारमा भएका अदनवंशीहरूका देवताहरूले तिनीहरूलाई बचाए? हमातका राजा, अर्पादका राजा, सपर्बेम सहरका राजा, हेना अथवा इस्पाका राजाहरू कहाँ गए? हिजकियाको प्रार्थना। हिजकियाले दूतहरूका हातबाट पत्र पाएर पढे। तब परमप्रभुको मन्दिरमा गएर हिजकियाले परमप्रभुको सामुन्ने त्यो पत्र खोलेर राखिदिए। अनि हिजकियाले परमप्रभुलाई प्रार्थना गरे, हे सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर, करूबहरूका बीचमा विराजमान हुनुहुने पृथ्वीका सारा राज्यहरूका तपाईँ मात्र परमेश्वर हुनुहुन्छ। स्वर्ग र पृथ्वी तपाईँले नै सृष्टि गर्नुभएको हो। हे परमप्रभु, आफ्नो कान थापेर सुन्नुहोस्। हे परमप्रभु, आफ्ना आँखा खोलेर हेर्नुहोस्। सनहेरीबले जीवित परमेश्वरको निन्दा गर्नलाई पठाइएका सबै कुरा ध्यानसित सुन्नुहोस्। हे परमप्रभु, यो साँचो हो, अश्शूरका राजाहरूले सबै जातिहरू र तिनीहरूका देशहरूलाई समेत उजाड पारेका छन्। उनीहरूले तिनीहरूका देवताहरूलाई आगोमा फालेका छन् र सर्वनाश गरेका छन्, किनकि तिनीहरू ईश्वर नै होइनन्, तर मानिसहरूका हातले बनाएका काम, काठ र ढुङ्गा मात्र हुन्। अब हे परमप्रभु हाम्रा परमेश्वर, हामीलाई उनका हातबाट छुटाउनुहोस् र पृथ्वीका सारा राज्यहरूले थाहा पाउन् कि तपाईँ मात्र परमप्रभु परमेश्वर हुनुहुन्छ। सनहेरीबको पतन। तब आमोजका छोरा यशैयाले हिजकिया कहाँ यसो भनी समाचार पठाए, परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, तैँले अश्शूरको राजा सनहेरीबको विषयमा मसँग प्रार्थना गरिस्, यसकारण त्यसको विरुद्धमा परमप्रभुले भन्नुभएको वचन यही हो, सियोनकी कन्या छोरीले तँलाई ठट्टा र खिसी गरेकी छ, यरूशलेमकी छोरीले तेरो पछि शिर हल्लाउनेछे। तैँले कसको ठट्टा र निन्दा गरेको छस्? कसको विरुद्धमा त ठूलो स्वरले कराएको छस् र तैँले घमण्डले हेरेको छस्? के इजरायलका परम पवित्रको विरुद्धमा होइन?
हे समाचार वाहकद्वारा तैँले परमप्रभुको थुप्रै निन्दा गरेको छस् र तैँले भनेको छस्, मेरो धेरै रथहरूको दल समेत म पहाडहरूका टाकुरामा चढेँ, लेबनानका टाकुरासम्मै त्यसका अग्ला अग्ला देवदारूहरू र त्यसका असल असल सल्लाका रुखहरू ढालेको छु। म त्यसका सबै टाढाका टाकुरामा र सुन्दर वनसम्मै पुगेको छु। मैले विदेशहरूमा इनार खनेको छु र त्यहाँ पानी पिएको छु। मेरा खुट्टाको पैतालाले मिश्र देशका सबै नदीहरू सुकाएको छु। के तैँले सुनेको छैनस्? मैले त्यो उहिले नै निश्चय गरेको थिएँ। प्राचीन समयमा नै मैले योजना बनाएको थिएँ। त्यो कुरो मैले अब पुरा गरेँ कि तैँले किल्ला भएका सहरहरूलाई ढुङ्गाको थुप्रो बनाइस्। तिनका बासिन्दाहरूको शक्ति घटेर गएकाले तिनीहरू आत्तिएर लज्जित भए। तिनीहरू मैदानका घाँस झैँ, कमला र हरिया बिरुवा झैँ, छतमा उम्रिरहेका र बढ्न अघि नै सुकिहालेको घाँस झैँ भए। तर त कहाँ बस्छस् अनि त कहिले आउँछस् र जान्छस् अनि मेरो विरुद्धमा त रिसाएको छस् भनी म जान्दछु। त मेरो विरुद्धमा रिसाएको हुनाले र तेरो सेखी मेरो कानमा परेको हुनाले म मेरो बल्छी तेरो नाकमा र मेरो लगाम तेरो मुखमा लगाएर तँलाई त आएकै बाटोतिर फर्काउनेछु। हे हिजकिया, तेरो निम्ति चिन्ह यही हुनेछ, यो वर्ष चाहिँ आफै उम्रेको कुरो तिमीहरूले खानेछौ र दोस्रो वर्ष चाहिँ त्यहीँबाट उम्रेको र तेस्रो वर्ष चाहिँ तिमीहरू छर कट्ने गर, दागबारी लगाओ र तिनका फल फलाओ। यहुदाका घरानाबाट बाँचेकाहरूले फेरि तलतिर जरा हाल्नेछन् र माथितिर फल फलाउनेछन्, किनभने यरूशलेमबाट एउटा बाँचेको भाग र सियोन पर्वतबाट जीवितहरूको एक दल निस्कनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो गर्नेछ। यसै कारण अशूरका राजाको विषयमा परमप्रभु यो भन्नुहुन्छ, त्यो यस सहरमा आउने छैन अथवा त्यसले एउटै काँडा हान्ने छैन। त्यो यसको सामान्य ढाल लिएर आउने छैन, न त यसको विरुद्धमा कुनै घेरा मचान बनाउनेछ। जुन बाटो भएर त्यो आयो त्यही बाटो भएर त्यो फर्कनेछ र त्यो यस सहरमा पस्ने छैन। परमप्रभु भन्नुहुन्छ, मेरो आफ्नै खातिर म मेरो दास दाउदको खातिर म यो सहर रक्षा गर्नेछु र बचाउनेछु। तब परमप्रभुका दूत गएर असुरहरूको छाउनीमा 1,85,000 मानिसहरूलाई मारे। मानिसहरू बिहान उठ्दा उनीहरूले ती सबै लासहरू देखे। यसैले असुरीहरूका राजा सनहरीब निनवेमा फर्केर गए र त्यहीँ बस्न लागे। एक दिन जब उनी आफ्नो देवता निस्रोकको मन्दिरमा पूजा गर्दै थिए, तब उनका छोराहरू अद्रमल्लेक र सरेसेरले उनलाई तरबारले मारे अनि उनीहरू भागेर आरारात देशमा गए। त्यसपछि उनको सट्टा उनका छोरा एसरहदोनले राजा भएर शासन गर्न लागे। यशैया 38 अध्याय। हिजकिया बिरामी परेका। त्यसबेला हिजकिया राजा बिरामी परेर मर्नै लागेका थिए। तब आमोजका छोरा यशैया अगमवक्ताले तिनी कहाँ आएर भने, परमप्रभु यसो भन्नुहुन्छ, तेरो घर ठिकठाक गर, किनकि त मर्नेछस्, त निको हुने छैनस्। तब हिजकियाले आफ्नो मुख भित्तातिर फर्काएर परमप्रभुसित यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, तपाईँको सामुन्ने म कस्तो विश्वासयोग्य भई सारा हृदयको भक्ति साथ हिँडेको छु र तपाईँको दृष्टिमा जे असल छ त्यही गरेको छु, त्यसको सम्झना होस्। अनि हिजकिया धुरु धुरु रोए। तब परमप्रभुको वचन यशैया कहाँ यसो भनेर आयो, गएर हिजकियालाई भन्, तेरो पिता दाउदका परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तेरो प्रार्थना सुने र मैले तेरो आँसु देखेँ। म तेरा आयु अरू 15 वर्ष बढाइदिनेछु। म तँलाई र यस सहरलाई अशूरका राजाको हातबाट छुटकारा दिनेछु। म यस सहरको रक्षा गर्नेछु। परमप्रभु आफैले प्रतिज्ञा गर्नुभएको कुरो गर्नुहुनेछ भन्ने परमप्रभुको चिन्ह तँलाई यो हुनेछ। आहाजको सिँढीमा घामको छाया जो तल गइरहेको छ, म 10 खुड्किला पछि सार्नेछु। यसैले घामको छाया तलतिर गएको भए तापनि 10 खुड्किला पछि सर्यो। बिरामी परेर निको भएपछि यहुदाका राजा हिजकियाले लेखेका कुरा। मैले भने, के मेरो आयुको मस्त जवानीमा नै मृत्युको ढोकाभित्र जानुपर्ने र मेरो आयुको शेष भाग हरण हुने? मैले भने, म परमप्रभुलाई फेरि देख्ने छैन। जीवितहरूको देशमा परमप्रभुलाई म देख्ने छैन। मानव जातिलाई म अब देख्ने छैन, न त संसारमा अहिले बस्नेहरूसँग म हुनेछु। गोठालाको पाल झैँ मेरो घर भत्काएर मबाट खोसी लगियो। जुलाहाले लुगा बेरे झैँ मैले मेरो जीवन बेरेको छु र उहाँले मलाई तानबाट काटिदिनु भएको छ। दिन र रातभरि नै तपाईँले मेरो अन्त गराइदिनु भयो। बिहानसम्म म धैर्य साथ पर्खिबसेँ, तर सिंहले झैँ उहाँले मेरो सबै हड्डी भाँच्नुभयो। दिन र रातभरि नै तपाईँले मेरो अन्त गराइदिनु भयो। गौँथली झैँ वा सारीका चरा झैँ म चिरबिर गर्थेँ, ढुकुर झैँ विलाप गर्थेँ। माथितिर हेर्दा हेर्दा मेरा आँखा टट्टाइसके। हे परमप्रभु, म दुःखमा परेको छु, तपाईँ मलाई सहायता गर्नुहोस्। तर म अब के भन्न सक्छु र? उहाँ मसित बोल्नुभयो र उहाँले नै यो गर्नुभयो। मेरो प्राणको यो सुर्ताको कारण म मेरो सारा जीवनभरि नै नम्र भएर हिँड्नेछु। हे परमप्रभु, यी नै कुराद्वारा मानिसहरू जिउँछन् र मेरो आत्माले पनि तिनमा नै जीवन पाउँछ। तपाईँले मलाई स्वस्थ पार्नुभयो र मलाई बाँच्न दिनुभयो। निश्चय नै मेरो भलाइको निम्ति मैले यस्तो वेदना सहनु पर्यो। तपाईँले मलाई प्रेम गरेर विनाशको खाडलबाट जोगाउनुभयो। तपाईँले मेरा सबै पाप आफ्नै पछिल्तिर राख्नुभयो। पातालले तपाईँको प्रशंसा गर्न सक्दैन, मृत्युले तपाईँको प्रशंसा गर्न सक्दैन, खाडलमा जानेहरूले तपाईँका विश्वस्तताको आशा गर्न सक्दैनन्। जीवित जीवातले मात्र तपाईँको प्रशंसा गर्छ, जसरी आज म गरिरहेछु। बुवाहरूले आफ्ना छोराछोरीहरूलाई तपाईँको विश्वस्तताको विषयमा वर्णन गर्छन्। परमप्रभुले मलाई उद्धार गर्नुहुनेछ र हामी आफ्ना जीवनभरि परमप्रभुको मन्दिरमा तार बाजाहरूसित भजन गाउनेछौँ। यशैयाले यसो भनेका थिए, नेभाराको लेप बनाएर हिजकियाको पिलोमा लगाइदियो र तिनी निको हुनेछन्। हिजकियाले यसो भनेर सोधेका थिए, म परमप्रभुको मन्दिरमा जानेछु भन्ने चिन्ह के हुनेछ? यशैया 39 अध्याय। बेबिलोनका राजदूतहरू। त्यस बेला बेबिलोनका राजा बल्दानका छोरा मरोद बल्दानले हिजकिया कहाँ चिठी र सौगातका साथमा राजदूतहरू पठाए। उनले तिनी बिरामी भएर फेरि निको भएका छन् भन्ने सुनेका थिए। हिजकियाले ती राजदूतलाई सहर्ष स्वीकार गरे र उनीहरूलाई आफ्नो भण्डारका सुन, चाँदी, मसलाहरू, सुगन्धित तेलहरू, आफ्ना सारा हतियार गृह र आफ्नो कोषमा भएको सबै सामानहरू देखाइदिए। आफ्नो महल र आफ्नो राज्यमा तिनले उनीहरूलाई नदेखाएको कुनै पनि थोक थिएन। तब यशैया अगमवक्ता हिजकिया राजा कहाँ आएर भने, ती मानिसहरूले के भने र उनीहरू कहाँबाट आएका थिए? हिजकियाले भने, उनीहरू टाढा देश बेबिलोनबाट म कहाँ आएका थिए। अगमवक्ताले सोधे, उनीहरूले तपाईँको दरबारमा के के देखे? हिजकियाले भने, उनीहरूले मेरो दरबारमा भएका सारा चिजहरू देखे। मेरो भण्डारमा मैले उनीहरूलाई नदेखाएका कुरा केही छैन। तब यशैयाले हिजकियालाई भने, सर्वशक्तिमान परमप्रभुको वचन सुन्नुहोस्। त्यो समय निश्चय नै आउनेछ जब तेरो दरबारमा भएका तेरा पुर्खाहरूले आजको दिनसम्म सञ्चय गरेका सबै थोक बेबिलोनमा लगिनेछ, केही पनि छोडिने छैन। परमप्रभु भन्नुहुन्छ, तेरा कतिपय सन्तान जन्मिएका तेरा रगत र मासु त्यहाँ कैदमा लगिनेछ र तिनीहरू बेबिलोनका राजाको महलमा नपुंसक बन्नेछन्। हिजकियाले जवाफ दिए, तपाईँले भन्नुभएको परमप्रभुको वचन असलै छ, किनकि तिनले विचार गरे, मेरो जीवनकालभरि त शान्ति र सुरक्षा हुनेछ। भजन 76। प्रतापी परमेश्वरको वन्दना। सङ्गीत निर्देशकको निम्ति तार वाद्यमा आसापको भजन। यहुदामा परमेश्वर चिनिनु भएको छ, इजरायलमा उहाँको नाउँ महान छ। सालेममा उहाँको वासस्थान, उहाँको बस्ने ठाउँ सियोनमा छ। उहाँले त्यहाँ जल्दा बाणहरू, ढाल र तरबार तथा लडाईँका अस्त्र शस्त्रहरू भाँच्नुभयो। तपाईँ ज्योतिले अति उज्जवल हुनुहुन्छ र शिकारले धनी पर्वतहरूभन्दा पनि ऐश्वर्यवान हुनुहुन्छ।
निडर मन भएकाहरू लुटिएका छन्, तिनीहरू गहिरो निन्द्रामा परेका छन् र शूरवीरहरूमा एउटै पनि हात उचाल्न सक्दैनन्। हे याकूबका परमेश्वर, तपाईँको हप्कीमा घोडचढी र घोडा दुवै निष्प्राण भएका छन्। तपाईँ मात्र भय मान्ने योग्यका हुनुहुन्छ। तपाईँ क्रोधित हुँदा तपाईँको सामु को खडा हुन सक्छ र? तपाईँले स्वर्गबाट आफ्नो न्याय निर्णय सुनाउनुभयो र पृथ्वी डरले चुपचाप रह्यो। जब तपाईँ हे परमेश्वर देशमा अत्याचार परेका सबैलाई बचाउन तपाईँ न्याय गर्न उठ्नुभयो, निश्चय मानिसप्रति तपाईँको क्रोधले तपाईँको प्रशंसा ल्याउनेछ अनि जो तपाईँको क्रोधबाट बचेका छन् तिनीहरू रोकिएका छन्। परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति भाकल गर र त्यो पूरा गर। उहाँको चारैपट्टि रहनेहरू सबैले उहाँलाई भेटी चढाओ, जो भय मान्ने योग्यका हुनुहुन्छ। उहाँले शासकहरूको घमण्ड चुर पार्नुहुन्छ। पृथ्वीका राजाहरू उहाँदेखि डराउँछन्। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।